कृष्णबहादुर राई।
कृष्ण?
बहादुर राई।
कति वर्ष हुनुभयो?
16 सालको, तर नयाँ 18 बनाइदिएछन् कि।
मूली कति हो?
7 नम्बर।
7 हो?
7 हो। हिजो पनि आउनु भएर सकिनँ, अझै पनि थरथर कामे, खानु बन्द छ।
खाना एउटा पनि खानु भएको छैन?
तातो पानी खाएको छ। जानु पऱ्यो पछि भित्र चेक गर्नु लानु पर्यो भनेर। तातो पानी चाहिँ खान्छु।
तपाईँलाई के के हुन्छ?
यहाँ पोल्दा पहिले यहाँ यसमा घाँटीमा पनि पोल्थेँ, यहाँ नाक पनि पोल्थेँ। समस्या नै छ।
नमस्कार। के छ सिस्टर? के बसाउनु भएको छ?
अनि पेट पनि पोल्छ, अनि जम्मा जिउ जम्मा दुख्छ। यो घुँडा घुँडा आँखा आँखा जम्मा खाने सबै कुरो जिउ ढुट्टो कुटे जस्तै।
कति दिन भयो त्यस्तो भएको?
3 दिन भयो। अस्तिको बेलुकादेखि आएर।
ज्वरो छ नि तपाईँको?
त्यो त सोचेँ चेक गरौँ।
के राख्नु त? त्यस्तोमा राख्नु।
मलाई।
झ्याप्ने कराउँछ है।
निमोनिया पनि भयो, त्यो पहिले पहिले बारी।
अरू के के हुन्छ तपाईँलाई?
हजुर?
अरू के के हुन्छ भन्नु त?
अरू त्यही हो, यो घाँटी दुख्ने, अनि पेट पोल्ने, अनि आठे गाउँ जम्मा खाने। ज्वरोले हो कि लगन हो कि। पहिले पहिले नाक पोल्थ्यो।
खानेकुराहरू खाँदाखेरि घाँटी दुख्छ, दुख्दैन?
खाँदाखेरि के खानु पनि लागेको छैन, तातो पानी खान्छु।
त्यो पानीहरू निल्दा, थुकहरू निल्दा त्यसो दुखेको छैन, होइन?
उति दुखेको त छैन, पहिले चाहिँ दुख्थ्यो, नाक पनि सिँगार्दा पनि एकदम पोल्थ्यो। स्वाट्टै अस्ति दिनदेखि अनि त ज्वरो आएर रातभरि जम्मा फितिली कुटे जस्तै भयो। हिजो पनि बिहानभरि सुतेँ, को पठाउनु गयो दबाईमा पनि।
कति दिन भयो जम्मा यस्तो भएको?
3 दिन भयो।
3 दिन।
अनि खानु बन्द छ।
तपाईँको अहिले ज्वरो छैन है? अहिले ज्वरो छैन।
ज्वरो बुटो चाहिँ
तपाईँलाई ज्यान दुख्ने, पेट पोल्ने, अनि खाना नरुच्ने, अनि तपाईँको यस्तो आँखा आँखा त्यस्तो यस्तो दुख्ने होइन? त्यति मात्र, अरू केही पनि छैन है? तपाईँको पेट पोल्ने भनेको तपाईँले केही पनि खानुभएको छैन, खाना खानुभएको छैन, पानीको भरमा बस्नुभएको छ, त्यो कारणले पनि। अनि त्यसपछि भनेको
ग्यास्ट्रिकको दबाई लाउँथेँ, त्यो पनि सकिएर चाहिँ लाउनु भ्याउँदिनँ। खानु भने बन्द छ, अमन छ। 3 दिन भयो खानु।
नरुचेरै खानुभएको?
नरुचेको।
तपाईँको प्रेसर पनि कम छ दाजु, होइन? 100 छ। अनि तपाईँको उमेर अनुसारको त 100 त कमै हो, होइन? त्यो भएको कारणले तपाईँले केही खानुभएको छैन, त्यो कारणले तपाईँको प्रेसर कम भएको छ। अब खानेकुरा खाने है। सबैभन्दा पहिला म तपाईँको ग्यास्ट्रिकदेखि सुरु गरौँ है औषधि। तपाईँको बिहान मात्रै पोल्छ कि बेलुका पनि पोल्छ?
बेलुका पनि पोल्छ, बिहान पनि पोल्छ।
तपाईँले खानेकुरा चाहिँ खानु छोड्नु भएन। हेर्नुहोस्, दाल हुन्छ कि सादा दाल हुन्छ कि खानेकुरा जौलो हुन्छ, त्यो खानु पर्यो। तपाईँको बिरामीले गर्दा झनै ग्यास्ट्रिक बढ्छ है, केही नखाँदाखेरि। यो चाहिँ तपाईँले के गर्नुभयो भने बिहान खाली पेटमा जस्तै 6 बजे उठ्नुहुन्छ नि तपाईँ, 6 बजे खानु। अब तपाईँको बेलुका पनि पोल्छ भनेपछि चाहिँ तपाईँलाई के गर्छु भने म बेलुकालाई पनि दिन्छु, बेलुका पनि खानु है। यो तपाईँलाई 5 दिन छ।
यो ग्यास्ट्रिक होइन?
हजुर, 5 दिनको छ, 5 दिन खानु। अनि तपाईँले खाना रुच्दैन भन्नुभएको होइन? यो खाना रुच्ने बिहान बेलुका गरेर खानापछि खानु होला है।
खाना खाएर खानु यो चाहिँ?
हजुर हजुर, यो चाहिँ म 10 दिनको दिन्छु है, 10 दिनसम्म खानु। हेर्नु त औषधि चिन्नुहुन्छ नि?
यो चाहिँ ग्यास्ट्रिक, यो चाहिँ?
हजुर, यो चाहिँ खाना रुचाउने तपाईँलाई है।
ए।
अनि सँगसँगै तपाईँको ज्यान धेरै दुखेछ भन्नुभएको छ नि होइन?
हजुर।
त्यसको लागि धेरै नै दुखेछ?
धेरै नै कुटे जस्तो नि।
ए, 8-8 घन्टाको फरकमा दिनमा 3 चोटि खानु है। यो चाहिँ तर तपाईँले केही खानापछि खानु पऱ्यो है सबै। अनि तपाईँलाई अर्को भनेको तपाईँको घुँडाहरू यताउता दुख्ने है, कटकट दुखिरहेको छ भने हिँड्दा दुख्छ नि कि दुख्दैन?
दुख्छ।
तर तपाईँको यसले कम गरिदिन्छ ल।
यसैले?
हजुर। अनि तपाईँलाई मेरो विचारमा रुगा छ जस्तो लाग्छ है। सिगान बगेको छ कि छैन? बग्छ बग्दैन?
बग्छ।
बग्छ है। त्यसो भए तपाईँ कहीँ पनि जानुहुन्न भने यो बिहान र बेलुका 5 दिन खानु है घरमै बसेर। औषधिको बारेमा भन्नुपर्छ कि के एकचोटि के अरे बुझ्नुहुन्छ कि भन्नु त?
यो ग्यास्ट्रिकको होइन?
हजुर, ग्यास्ट्रिकको कसरी खानु पर्यो भन्नु त?
ग्यास्ट्रिकको पहिले पनि बिहानै खान्थेँ, अहिले दुई टाइम खानु भन्नु रहेछ।
तपाईँको किनभने बेलुका पनि पेट पोलिरहेको छ नि त नि होइन? त्यही कारणले केही समय चाहिँ बेलुका पनि खानु पर्यो। अनि पछि तपाईँ फेरि 5 दिनपछि आउनुहुन्छ नि, त्यसपछि तपाईँको कम भयो भने त अनि तपाईँको जसरी बिहान खानुहुन्थ्यो नि त्यसरी खानुपर्छ है। अहिले तपाईँको धेरै छ खाना, कति दिन भयो नखानु? 3 दिन खाना खानु भएन नि त होइन? त्यसले गर्दा तपाईँको ग्यास्ट्रिक धेरै बढ्दैछ नि त, त्यसलाई अलिक कम गर्नु पर्यो। त्यही कारणले गर्दा तपाईँलाई मैले 5 दिन चाहिँ बिहान बेलुका 6-6 बजे चलाइदिएको छु खाली पेटमा है। अनि त्यसपछि 5 दिनपछि तपाईँ आउनुहुन्छ, आइसकेपछि के गर्ने फेरि तपाईँले जसरी खानुपर्छ त्यसरी खाँदा हुन्छ है।
अनि सबै खाँदा यो दुई टाइम होइन?
हजुर।
यो के हो, तिन टाइम?
यो के को औषधि थाहा छ तपाईँलाई?
यो घुँडा दुख्ने भनेको।
यो त खाना रुचाउने।
ए, खाना रुचाउने।
यसरी कलरले पनि हेर्नु ल, यसले खाना रुचाउँछ है तपाईँको है।
यसले खाना
हजुर, खाना रुचाउँछ।
यो दुइटै हो खाना रुचाउने?
हजुर हजुर।
यसको कति दुई टाइम खाने?
हजुर हजुर, दुई टाइम खानापछि।
यो चाहिँ?
यो तपाईँको ज्यानहरू दुखेको छ भन्नुहुन्छ, कुटे जस्तो भएर दुख्यो भन्नुभएको छ नि, हो यो चाहिँ 8-8 घन्टाको फरकमा होइन, दिनमा 3 चोटि खानु पर्यो। अनि त्यसपछि यो तपाईँको रुगा लागिरहेछ है, त्यसको लागि बिहान बेलुका मात्रै खानु है, दिनमा 2 चोटि।
हजुर।
5 दिन। अनि तपाईँ 5 दिनमा आउनु है।
हजुर। त पानी भए चाहिँ नि खाने चाहिँ ग्यास्ट्रिक।
के खानुभयो अहिले तपाईँले?
तातो पानी र चिया खाएको।
तातो पानी र चिया? पानी त छ नि।
त्यसले पनि अलिक ज्वरो हटाउँदो रहेछ।
यी यसले काम गर्छ तपाईँको।
यसैले?
यसमा सिटामोल पनि छ, सबै मिक्स भएको छ है।
यसलाई पनि अलिक।
तर एकैचोटि नखाने, एकछिन एकछिन, 2-2 मिनट।